हामी सबै अब एउटा नयाँ क्रान्तिको तयारीमा छौँ। हामी समाजवादी क्रान्ति तयारीमा छौँ। मैले यो पटक बैठक सुरु गर्दै गर्दा भनेको छु, जसरी जनयुद्धको तयारीको बेलामा हामीले एउटा लिएका थियौँ, हामी जनवादी क्रान्तिको निम्ति दीर्घकालीन जनयुद्धको रणनीति अन्तर्गत गाउँबाट सहर घेर्ने उद्देश्य हामी जनयुद्धमा जान्छौँ। त्यसको निम्ति आवश्यक विचारको तयारी, राजनीतिको तयारी, सङ्गठनको तयारी, प्राविधिक तयारी, सबैको नेतृत्व जसरी गरिएको थियो, आज म समाजवादी क्रान्तिको निम्ति त्यस्तै तयारी हामीमा अगाडि बढ्नु छ भन्ने सङ्कल्पको साथ अगाडि बढेको छु। मलाई लाग्छ ढिलो छिटो नेपालमा एउटा ठुलो रेडिकल मुभमेन्ट, एउटा अलि गुणात्मक आन्दोलन छ। मैले चुनमाङ बैठकमा, रुकुमको चुनमाङको त्यो ऐतिहासिक बैठक तपाईँहरूले दस्तावेज सायद अहिले पनि हेरिराख्नु भएको होला, त्यो बैठकमा मैले भनेको थिएँ, म तपाईँ कमरेडहरूलाई के स्मरण गराउन चाहन्छु भने जति बेला हामी जनयुद्धको तयारी गर्ने निकै ठुलो विवाद र बहसको बिचमा त्यो बडो शान्त थियो भन्ने तपाईँहरूले ठान्नु पक्कै भएको छैन होला। त्यसलाई पनि चर्को विवाद, विचारको विवाद, लाइनको विवाद, नेतृत्वको विवाद त्यति बेला पनि थियो र विवाद यसकै बिचबाट हामीले जनयुद्धको तयारी गऱ्यौँ र जनयुद्धमा प्रवेश गऱ्यौँ र विवाद र बहसकै बिचबाट युद्ध शान्ति प्रक्रियामा नै आइपुग्यो र अहिले समाजवादी क्रान्तिको निम्ति हामी अर्को एउटा महान बहसमा प्रवेश गरेका छौँ। अब केही समयभित्र राजतन्त्रको अन्त्य हुँदैछ, गणतन्त्र आउँदैछ। हुन त त्यो अझै 8-10 अगाडिको कुरा थियो, गणतन्त्रको चाहिँ राजतन्त्रको अन्त्य हुनुभन्दा अगाडि घटनाक्रमको विश्लेषणबाट मैले दस्तावेजमा नै यो कुरा उल्लेख गरेको थिएँ। आज म के देख्दैछु भने छिटै नेपालमा एउटा ठुलो आन्दोलन चाहिँ आउनेवाला छ। त्यसकारण हामी आत्तिनुपर्ने कुनै कारण छैन। मलाई विश्वास छ यो बहसले हामीलाई अझ एकताबद्ध गर्न, पार्टीलाई समाजवादी क्रान्तिको नेतृत्व गर्ने पार्टी बनाउनको निम्ति मद्दत गर्छ भन्ने मलाई विश्वास छ। तर प्रचण्ड कस्तो छ भन्ने कुरा पनि देशभरिका क्रान्तिकारी जस्ता छन् त्यस्तै छ। यसमा हामी कोही अहङ्कारतिर लाग्न चाहिँ हुँदैन। म यस्तो छु, म त्यस्तो छु भन्न थालियो भने बिग्रिन सक्छ। कमरेड प्रभाकरले त रुकुमको भएको हुनाले भन्नुभयो म रुकुमको, तपाईँ जस्तो म पनि त्यस्तै भन्नुभयो। म चाहिँ देशैभरिको क्रान्तिकारी राखेर भन्छु, तपाईँहरू जस्तो म पनि त्यस्तै। देशैभरिका, त्यसमा रोल्पा रुकुमका क्रान्तिकारीहरूप्रति म विशेष रूपले, जसले सङ्कट र अप्ठ्यारो बेलामा नेतृत्वको रक्षा गर्ने, नेतृत्वको विचारको रक्षा गर्ने र अगाडि बढाउन तपाईँहरूले कुर्बानीको दिनुभयो र मलाई अप्ठ्यारो स्थितिबाट बचाउनु पनि भएको छ। त्यसर्थ हामी क्रान्तिप्रति, जनताप्रति, हाम्रो वर्गप्रति इमान्दार भएर जाने सङ्कल्प, हामी त्यही सङ्कल्प गरेर जनयुद्धमा गएको हो। त्यही सङ्कल्पका साथ हामी सङ्घर्षमा छौँ। अब मैले लामो भन्न सम्भव भइराखेको छैन। मैले के बुझ्छु भने अहिले पनि हामी वर्ग सङ्घर्षमै छौँ। तपाईँहरूले हेर्नुभयो भने 18 महिना सरकारको नेतृत्व गर्दै गर्दा नेपालमा सुशासन, न्याय र समृद्धि मार्फत समाजवादको आधार तयार पार्ने सङ्कल्प लिएको हो। सहित हामीले केही मानकहरू इतिहासमा नै सम्झिन लायक केही मोडेलहरू बनाएको। यति धेरै भ्रष्टाचारीहरू कारबाहीको दायरामा आएको नेपालको यो पछिल्लो इतिहासमा अरू छैन। हामीले सरकारी जग्गा व्यक्तिको नाममा बनाउने प्रक्रिया माफियागिरीका विरुद्ध सङ्घर्ष गरेकै हो र कैयौँ जग्गा ललिता निवासदेखि बाँसबारीदेखि अरू पनि राज्यको जग्गा, सरकारको जग्गा नाममा ल्याउने काम गरेकै हो। अन्तर्राष्ट्रिय रूपमा भन्नुहुन्छ भने यो पटक हामीले एउटा कीर्तिमान कायम गरेकै छौँ। माओवादीको नेतृत्वमा चाहे राष्ट्रसङ्घको महाधिवेशनमा होस्, चाहे COP28 जलवायु परिवर्तन सम्बन्धी विश्व होस्, चाहे खाद्य सम्बन्धी विश्व सम्मेलनमा होस्, नेपालको तर्फबाट जबरजस्त हस्तक्षेप गरिएको छ र नेपाल र नेपालको नेतृत्वलाई विश्व समुदायले आत्मसात गरेको छ। त्यसैको परिणाम मेरो एउटै निम्तोले राष्ट्रसङ्घका महासचिव नेपाल आउने, जलवायु परिवर्तनको भयानक असरलाई आफूले प्रत्यक्ष अनुभूत गर्ने गरी एभरेस्ट बेस क्याम्पदेखि अन्नपूर्ण बेस क्याम्प अनि लुम्बिनीमा गौतम बुद्धको जन्मस्थल गएर त्यहाँबाट अगाडि मैले र राष्ट्रसङ्घको महासचिवले शान्ति र स्थिरताको निम्ति अपिल गर्ने कुरालाई तपाईँहरूले सामान्य नठानिदिनु होला। त्यो हाम्रो नेतृत्वकै कारण सम्भव भयो र हामीले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने क्रममा नै तथाकथित सङ्ख्यामा हामीलाई निकाल्ने जमर्को गरियो र मानिसहरूले के बुझेका छन् भने भ्रष्टाचारीहरूलाई कारवाही गर्दैले सुशासनको पक्षमा सरकार दह्रोसँग उभिएकै हुनाले भ्रष्टहरू मिले भन्ने जनमत बनेकै छ, जनमत बनेकै छ कमरेडहरू। त्यसकारण यो हाम्रो लागि चुनौतीपूर्ण अवसर नै हो। हामीले दलालहरूका अगाडि आत्मेनौँ, हामीले दलालहरूको स्वार्थ, उनीहरूको सेटिङ र बिचौलियाहरूका विरुद्ध हामीले सङ्घर्ष गरेकै कारण यो क्लास स्ट्रगलको रूपमा व्यक्त भएकै हो। त्यसकारण यसलाई हामीले अब जनताको बिचमा गएर सङ्गठन विस्तार गर्ने, सुदृढ गर्ने र फेरि एकचोटि नयाँ क्रान्तिको तयारी हामीले सदुपयोग गर्नुपर्ने बेला छ। यो बेलामा हामीलाई पार्टी अझ बढी एकताबद्ध पार्टी चाहिएको छ, हामीलाई अझ योजना र कार्यक्रम चाहिएको छ र हामी त्यसैको तयारीमा बैठक हुँदै, स्थायी समितिको बैठक हुँदै अब केन्द्रीय समितिको बैठकतिर अग्रसर हुँदैछौँ। मलाई लाग्छ ढिलो छिटो नेपालमा एउटा ठुलो रेडिकल मुभमेन्ट, एउटा अलि आन्दोलन आउँदैछ। मैले चुनमाङ बैठकमा, रुकुमको चुनमाङको त्यो ऐतिहासिक बैठकमा तपाईँहरूले दस्ता अहिले पनि हेरिराख्नु भएको होला, त्यो बैठकमा मैले भनेको केही समयभित्र राजतन्त्रको अन्त्य हुँदैछ, गणतन्त्र आउँदैछ। हुन त त्यो अझै 8-10 महिना अगाडिको कुरा थियो, गणतन्त्रको चाहिँ राजतन्त्रभन्दा अगाडि, तर घटनाक्रमको विश्लेषणबाट मैले दस्तावेजमा नै यो कुरा उल्लेख गरेको थिएँ। आज म छु भने छिटै नेपालमा एउटा ठुलो आन्दोलन चाहिँ आउनेवाला छ र त्यो आन्दोलनको नेतृत्व वामपन्थी देशभक्तहरूले गर्ने हुन् कि दक्षिणपन्थी अराजकता र प्रतिगमनकारीहरूले गर्ने हुन् भन्ने सवाल यति बेला निकै पेचिलो छ र तपाईँ हामी सबैले यो कुरालाई विचार गर्न जरुरी छ। मैले चुनमाङ बैठकमा भनेको थिएँ, मैले पटक पटक दोहोऱ्याएको छु, त्यो सही छ। सही के छ भने गणतन्त्र त नेपालमा अब आयो आयो, तर त्यो जनताकै गणतन्त्र हुन्छ कि प्रतिक्रियावादीहरूको बुर्जुवा गणतन्त्र हुन्छ, त्यसको फैसला अहिले हुनेवाला छैन। गणतन्त्र आइसकेपछि एक थरी परम्परावादी प्रतिक्रियावादीहरूले त्यो गणतन्त्रलाई बुर्जुवा र साम्राज्यवाद हित अनुकूल हुने गणतन्त्रमा बल गर्नेछन्। हामीले त्यसलाई जनताको गणतन्त्र, समाजवादी गणतन्त्रमा लैजान बल गर्नेछौँ भन्ने भाव र विचार त्यहाँ व्यक्त भएको थियो। त्यही ठाउँमा चुनमाङले जे भविष्यवाणी गरेको थियो त्यही ठाउँमा लडाइँ आइपुगेको छ। हामी कोही भ्रमित नहौँ, यता र उता चाहिँ प्रतिक्रियावादले फैल्याउने भ्रमको पछि हामी कोही नलागौँ, हामी ठिक त्यही लडेका छौँ। र मैले सङ्कल्प लिएको के हो भने यो सङ्घर्षमा फेरि हामीले एकचोटि नेतृत्व गर्नुपर्ने हुन्छ। त्यसको निम्ति पार्टीलाई गर्नुपर्ने हुन्छ। पार्टीको एकता उपदेशबाट हुँदैन, बहस र सङ्घर्षकै बिचबाट हुने हो। बहस र सङ्घर्ष हामीले ठिक ढङ्गले अगाडि बढाए मलाई विश्वास छ हामीले समाजवादी क्रान्तिको नेतृत्व गर्नेछौँ, समाजवादको आधार निर्माण गर्नेछौँ, नेपालमा प्रतिक्रिया प्रतिगमनकारी षड्यन्त्रलाई परास्त गर्नेछौँ भन्ने नै हो भने म सदनबाट प्रधानमन्त्रीको विश्वासमा पराजित भएर निक्लिँदै गर्दा राजनैतिक विजेताको रूपमा म साँच्चै जनताको कमान्डरको रूपमा निक्लेको जस्तो गर्व मलाई भएको छ। र जो सरकारमा गए तिनीहरू चाहिँ बडो रक्षात्मक, तपाईँ हेर्नुभयो भने सेना जस्तो गरी सङ्ख्याको बलमा उनीहरू पुगेका छन्। उनीहरूले विचार गर्न जरुरी छ, सङ्घायक हुँदैन, जनमत निर्णायक हुन्छ। जनमत तिमीहरूको पक्षमा छैन, जनमत हाम्रो पक्षमा छ। मलाई विश्वास छ जसरी देश लगायत अरू दक्षिण एसियामा घटनाक्रमहरू अगाडि आएका छन्, सङ्ख्या नै सबै कुरा हो भन्ने सोच्यो यदि सरकार र नेतृत्वमा बस्ने भने त्यो उनीहरूको लागि विडम्बना हुनेछ। जनमत जहिले पनि अग्रगमनको पक्षमा हुनेछ, हामी त्यसको नेतृत्व गर्नेछौँ। विगतमा संविधानमाथि हस्तक्षेप, पटक पटक संविधान मिचेर सदन विघटन गरिँदा हामीले सडकमा एकै महिनामा 3 पटक लाखौँ जनतालाई सडकमा ल्याएर त्यसलाई परास्त गरेको अस्ति भर्खरै हो। अहिले त त्यो बेलाको भन्दा जनतामा सकारात्मक भाइब पैदा भएको छ। र मैले त्यति बेला कता कता अरू साथीहरू हुन्थ्यो, यो आन्दोलन वान म्यान सो जस्तो भयो, माने प्रचण्डले पैसा पनि प्रचण्डले खोज्ने, जनता पनि ल्याउने जस्तो भयो भनेर हाम्रा अरू साथीहरूले भन्थे। अहिले त प्रचण्ड मात्रै छैन, अहिले धेरै साथीहरू छन्, धेरै पार्टीहरू छन्, आन्दोलनमा आउने नागरिक समाज र थुप्रै चाहिँ विद्वत वर्ग पनि छ। हामी आफूलाई सुदृढ गर्ने यो अवसर हो। त्यसको निम्ति रुकुम तपाईँहरू अहिले स्थायी समितिको बैठकपछि पहिलो सम्मेलनलाई सम्बोधन गर्ने, रुकुमलाई नै सम्बोधन गर्ने अवसर जुर्यो। म आयोजकलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। कमरेड प्रभाकरलाई हुन त मैले आज यस्तो बहस चाहिँ मैले त्यति अपेक्षित त थिएन, तर पनि उहाँले गर्नुभयो, म उहाँलाई धन्यवाद भन्न चाहन्छु, किनकि यसले अन्तत सच्चाइ के हो भन्ने बुझ्न मद्दतै गर्नेछ। अहिले पार्टी एकताबद्ध छ, खारेज गरिएको छ, अझ चाहिँ प्रभाकरले फुटाउँछ भन्ने कुरा गलत सिद्ध भइसकेको छ।